बोक्सीको शक्ति। काठमाडौँको नजिकैको एउटा सानो गाउँ थियो, धुलाम्य, शान्त, तर रात परेपछि अजीब किसिमको डरले ढाकिने। त्यो गाउँमा एउटा पुरानो घर थियो, जसलाई सबैले कालो घर भनेर चिन्थे। कसैले त्यहाँ बस्न हिम्मत गर्दैनथे। गाउँमा हल्ला थियो, त्यो घरमा पहिले एक बुढी महिला बस्थिन्, जसलाई सबैले बोक्सी भन्थे। उनी अचानक एक रात हराइन्, तर उनको शक्ति भने त्यहीँ बाँकी रह्यो। एक दिन रमेश नामको युवक सहरबाट गाउँ फर्कियो। ऊ यस्ता कुरा मान्दैनथ्यो। उसले सोचे, बोक्सी बोक्सी केही हुँदैन, यो त मान्छेको डर मात्र हो। उसले त्यो कालो घरमै बस्ने निर्णय गरियो। पहिलो रात सब ठिक थियो, तर मध्यरातमा उसले भित्ताबाट हल्का खरोच जस्तो आवाज सुन्न थाल्यो। खर्रा, खर्रा। रमेश उठ्यो। कुनै मुसा होला, उसले सोच्यो। तर जब उसले टर्च बाल्यो, भित्तामा लामो नङ जस्तो चिन्हहरू देखिए, नयाँ, अहिले अहिले बनाएको जस्तो। दोस्रो रात अझ डरलाग्दो भयो। उसले स्पष्ट सुन्न थाल्यो, कोही उसको नाम फुसफुसाउँदै थियो, रमेश, रमेश। उसको शरीर जाम भयो। आवाज उसको पछाडिबाट आएको थियो, तर जब ऊ फर्कियो, त्यहाँ कोही थिएन। तेस्रो रात सबै कुरा बदलियो। रातको ठिक 12 बजे झ्याल आफै खोलियो। चिसो हावाभित्र पस्यो। अनि उसले देख्यो, आँगनमा सेतो लुगा लगाएको एक महिला उभिएकी। उनको कपाल अनुहारभरि झुन्डिएको थियो। बिस्तारै उनले टाउको उठाइन्। आँखा पूर्ण कालो। रमेशको मुटु जोडले धड्कियो। महिला बोलिन्, मेरो घरमा किन बसिस? रमेश भाग्न खोज्यो, तर उसका खुट्टा चलेनन्। मानौ कसैले समातिरहेको थियो। त्यो महिला बिस्तारै नजिक आइन्। उनको हात अस्वाभाविक रूपमा लामो हुँदै गयो, मानौ हावा चिर्दै तानिएको जस्तो। उनले रमेशको टाउको छोइन्। अचानक रमेशको आँखा अगाडि अँध्यारो छायो फैलियो। उसले आफूले नगरेका कुराहरू देख्न थाल्यो, मानौ उसको आत्मा कब्जा हुँदै थियो। भोलिपल्ट बिहान गाउँलेहरू त्यो घरतिर गए। ढोका खुला थियो। भित्र रमेश बसिरहेको थियो, चुपचाप। उसले बिस्तारै टाउको उठायो। उसको आँखा पूर्ण कालो भइसकेको थियो र उसले मुस्कुराउँदै भन्यो, अब म यहाँको मालिक हुँ। त्यस दिनपछि गाउँमा नयाँ हल्ला फैलियो। पहिले एउटा बोक्सी थियो, अब दुईवटा छन्। यदि तिमी त्यो घरको छेउबाट राति गुज्रिन्छौ भने कसैले तिम्रो नाम फुसफुसाउँछ। आऊ, भित्र आऊ।